नखटाएको काम। रातको 1:30 बजे घुर्नाको मोबाइल घनघनायो। घुर्ना प्युजियो। निन्द्राले लट्ठिएका आँखा सकि नसकी तन्काएर उसले खुटीमा झुन्ड्याएको पाइन्टतिर हेऱ्यो। पाइन्टको खल्तीमा मोबाइल बज्दै थियो। उठाउँ कि के गरौँ भन्दै उसले जिउ मरारिरह्यो अर्धनिन्द्रामा। रिङटोन बन्द भयो। ठिकै भयो। घुर्ना कोल्टो फेर्यो। घुप्लुक्क निदाउनु पर्ने हो, तर दिमागमा खुसुर फुसुर चल्न थाल्यो। सिम फेरेको 2 हप्ता मात्र भएको छ। आफ्नै घेराका मान्छे बाहेक अरूलाई थाहा छैन यो नम्बर को हुन सक्छ, त्यो पनि यति राति। आँखा चिम्म गरे पनि घुर्नाको दिमाग सुत्न मानेन। मोबाइल फेरि बज्न थाल्यो। घुर्ना लप्किएर पाइन्टनिर पुग्यो र खल्तीबाट मोबाइल झिक्यो। रूपनीको गोलीकाण्डमा परेर जबदेखि घुर्ना बाल बाल बचेको छ तबदेखि सामान्यभन्दा फरक केही भयो कि आतङ्कित भइहाल्छ। मोबाइलको स्क्रिनमा घुर्नाले लदनियाको नम्बर देख्यो। थम्याउन सकेन। सीमापारीबाट यति राति कसले फोन गर्दैछ, त्यो पनि लदनियाबाट। छठुहरू बाहेक अर्कै कोही हुन सक्छ। घुर्नाले घाँटी सफा गर्यो। निदाउरो नसुनिन र कडक स्वरमा हेलो भन्यो। फोन जसले गरे पनि ऊ मसिनो स्वर भएको सुनिन चाहँदैन थियो। यस्तै थियो उसको हाल। नचाहेर पनि ऊ हरेक कुरालाई त्यही घटनासित जोडेर हेर्न थालेको थियो। उताबाट चबर सुनिए। सुन्नासाथ घुर्नाले लामो सास छोड्यो। त्यसपछि ओछ्यानमा फर्कियो र भित्तामा अडेसिँदै अभिवादन गर्यो। तर उनी त कर्किन थाले। पार्टीमा लफडा भइरहेछ, तिमीहरू कहाँ बेखबर घुसेर बसेछौ? उनी ताठो सुनिए। अरूबेला जस्तो साँझ खाइपिएका रहेनछन्। तातो तेलमा पानीको छिटा पर्दा पड्किने आवाज चाहिँ झबर पड्किएका थिए। सुनेर घुर्नालाई यत्रै सिती भन्ने भयो। उसले झबर अझै चरचराउन् भनेर चिसो थप्दै भन्यो, अब गर्नै के सकिन्छ भैयाजी? यति दिन गुजरिसकेछ, अहिलेसम्म आधी पैसा हजम भइसक्यो होला। झबरले तथा नाम गाली गर्न थाले र भने, फौलादको ज्यान बन्दकी राखेर पनि पैसा झार्छु। घुर्ना कपटी मुस्कान मुस्काउँदै झबरलाई मनमा नै खुचिङ भनिराख्यो। 20 दिनअघि फौलाद सिंहलाई चन्दा उठाउने जिम्मा दिइएको थियो। सप्तरीको कञ्चनपुर ब्यारियर पुग्नु वरे पोखरेल भोजनालयको साउबाट। राजमार्गमा रहेको भोजनालय यात्रु बसलाई खाना खुवाउने बिसौनी थियो। बाटोको उत्तर छेउमा रङरोगनले चित्तिक्क पारेको होटेलमा बस्ने सुविधा पनि थियो। भर्खरै खुलेको होटेलको साउबाट 2 लाख रुपियाँ फौलादले उठाउन त उठायो, तर 2 दिनसम्म आफैसित राख्यो। फोन गर्दा पैसा घरमा सुरक्षित छ, घराइसी काम सकाएर आइहाल्छु भन्दै आलताल गर्यो। पछि मान्छे पठाएर पैसा लिन जाँदा न पैसा हात लाग्यो न फौलाद। सुर्जा समूहबाट मझौला हतियार लिएर भाग्ने त छँदै थिए, तर 2 लाखको चन्दा पचाउनेमा फौलाद नै हुन गयो। रुसन केही सोच्न नसक्ने भएको थियो। पैसा गुमाउनुको चिन्ता त्यति धेरै थिएन जति विश्वासघातको थियो। त्यत्रो दिनको विश्वासलाई एकै झमटमा घाँटी निमोठेको देख्दा रुसनलाई लाजमर्दो भयो। आफ्नै मान्छेले समूहलाई घात गरेकाले ऊ झबरसित आँखा जुदाउन नसक्ने भएको थियो। झबरका लागि भने पैसा र विश्वासका साथसाथै समूहको प्रभाव खस्किँदै जाने हो कि भन्ने पीर भयो। यस्तै भइराखेमा न चन्दादाताले पत्याउनेछन् न जनताले। फौलादलाई कारवाही नगर्ने हो भने समूहमा यो प्रवृत्ति झन्झन मौलाउँदै जानेछ। त्यही भएर 20 दिनदेखि चन्दाको पैसा लिएर फरार भएको फौलादको धुइँ धुइँती खोजी भइरहेको थियो। जसै दिन बढ्दै थियो त्यति नै फौलादलाई भेट्टाइ छाड्ने धुनमा लागेका थिए झबर। त्यसैले उनले सके जतिलाई फौलादको पछि लगाएका थिए। घुर्नाले झबरलाई प्रहरीमै चेताएको थियो फौलादबारे। त्यतिबेला वास्ता नगर्ने अनि अहिले बेखबर भयो भन्ने। त्यसैले ऊ एक्लैमा ठिक्क पर्यो भन्दै काखी बजाइराखेको थियो। तर घुर्नाले सोचे जस्तो झबरले त्यति राति फोन गर्नुको कारण दिगदारी बिसाउनको लागि थिएन। उनले खबर पाएका रहेछन् फौलादबारे। त्यसकै लागि झबरले घुर्नालाई फोन गरेका थिए। हुन त यसअघि पनि फौलादको ठेगान पत्ता लगाएर समूहका केटाहरूलाई कहाँ कहाँ नदौडाएका होइनन्, तर फौलाद कि फुत्किराखेको हुन्थ्यो कि सूचना गलत निस्किन्थ्यो। यही क्रममा फौलाद लान वरपर छ भनेर थाहा पाए। उनले समय खेर फालेनन्, घुर्नालाई फोन गरिहाले। त्यसबेला घुर्ना पनि लान नजिक थियो। उनको कुरा सुनेर बचेखुचेको निन्द्राले घुर्नालाई छ्याङ्ग छोड्यो। भित्तामा अडेसिएको ज्यान स्वाट्ट सरेर ओछ्यान किनारमा आयो। मानौ जराकजुरुक उठेर जानै लागेको होस्। घुर्नाले अघि झबरलाई अब गर्नै के सकिन्छ भनेर देखाएको चिसोपन देखाउटी थियो झबरलाई अत्याएर उछाल्न। फौलादको जानकारी पाएपछि ऊ पनि झबर जत्तिकै हतपतायो। अहिले गएर समाति हालौँ झैँ भयो, किनभने ऊ पनि फौलादलाई खोजिराखेको थियो। रूपनी काण्डपछि हो घुर्नाले फौलादलाई खोजेको। त्यसमा फौलादको पनि हात थियो भनेर उसले पत्ता पाएको थियो। तर संयोग भन्ने कि के भन्ने, यता उसले फौलादको संलग्नताबारे थाहा पाउनु र उता फौलादले चन्दा लिएर फरार हुने एकै पटक भयो। कतै घुर्नाले थाहा पायो भनेर ऊ फरार भएको त होइन। यसपछि घुर्नाको हुटुटी झनै बढ्यो। झबरलाई चाहिँ उसले भनेको थिएन, न अहिले भन्नेवाला थियो। झबरलाई नभनेको कारण के थियो भने घुर्ना पहिला फौलादबाटै सुन्न चाहन्थ्यो, रूपनीमा माओवादीलाई उसैले सुराकी दिएको हो कि होइन भनेर। त्यसपछि बल्ल झबर सामु बकाउन लगाउने उसले सोचेको थियो, किनभने यसअघि उनले प्रमाणको नाउँमा उसको मुखमा बिर्को लगाएका थिए।
जुन उसले बिर्सिएको थिएन। झबरले भन्दै थिए, फौलाद ठ्याक्कै कहाँ छ भनेर पसिन्दरलाई थाहा हुन सक्छ। तिनीहरू बीचको मिल्तीबारे उनले खुलस्त पारे। त्यसैले बलदरा गएर पहिला पत्ता लगाउनु उनले भने। अनि घुर्नालाई पसिन्दरको गाउँ बलदराको ठेगाना दिए। त्यसभन्दा अघि घुर्नाले दक्षिणतिरका सिमाना गाउँहरूमा फौलादको खोजी गरिसकेको थियो, पत्तो लागेको थिएन। झबरले भनेको गाउँ लाहानबाट उत्तरतिर पर्थ्यो, जुन माओवादी एरिया भनेर चिनिन्थ्यो र घुर्नाले त्यति आँट जुटाइसकेको थिएन त्यतापट्टि जान। तर अब जानै पर्ने भयो, चुरे फेदमा रहेको गाउँ बलदरा। झबरले फोन राख्नु अगाडि घुर्नालाई सम्झाए, सुन त, साथमा लिएछौ होइन? घुर्नाले सिरानी छेउ उक्सिएको ठाउँ छाम्दै भन्यो, साथैमा छ भैयाजी। ठिक छ, दाग्नु वाग्नु नै, ध्यानसित, घुर्नाले निश्चित तुल्यायो। त्यसपछि झबरले लाइन काटे। घुर्नाले मोबाइल पाइन्टको खल्तीमा घोसार्यो। ओछ्यानमा फर्किएर उसले सिरानी छेउ उक्सिएको ठाउँ उघार्यो। त्यहाँ बिहारका लोहारहरूले बनाउने कटुवा पेस्तुल होइन, अङ्ग्रेजी फ्याक्ट्रीवाला जस्तो देखिने चिल्लो फिनिसिङ भएको मुङ्गेर मेड रिभल्भर थियो। उसले झ्यालनिर लग्यो सिक्सर भनेर चिनिने रिभल्भरलाई। कार्बन पेपरबाट छिरे झैँ लाग्ने रातको प्रकाशमा सिक्सरको सिलिन्डर टुटुल्को उठे जस्तो तुसुक्क देखियो। अलिअलि खुइलिएको त्यसको फलामे नाल कति चिसो। घुर्नाले काठले मोडेको सिक्सरको ग्रिप मुठ्यायो। ग्रिपको बटममा ठोकेको चेन झुन्याउने रिङ हल्लायो अनि ट्रिगरमा चोरी औँला अल्झायो। घुर्नाले बिर्सिराखेको उसित सिक्सर पो छ त। रूपनी काण्डपछि मुखै फोरेर माग्दा मात्र पाएको रिभल्भर। सँगै परेको लिखो यादवको ज्यान नगएको भए सायद त्यति पनि नपाउने। कटुवा दिँदै थिए, तर ऊ सिक्सरमै अडिराख्यो। कहाँ एउटै गोली लाग्ने कटुवा, कहाँ छ छवटा गोली दाग्ने रिभल्भर। घुर्नाले सिलिन्डर रिलिज तानेर च्याम्बर फक्लक्क खुस्कायो। छवटा गोली खाना खाली थिए। बडीलाई एक झट्का दिएर सिलिन्डरलाई फेरि भित्र पसायो अनि भित्तातिर सिक्सर तेर्साएर उभियो। उसको ढाड सोचिँदै आयो। कुइना पनि तनक्क तन्किए। लामो सास तान्दा छाती फुक्नसम्म फुक्यो। अँध्यारोमा एक्लै मुस्काउँदा घुर्नाको मुहारमा सैतानी पुट झल्कियो। कटुवा लिई हिँड्ने लिखो यादव एक गोली पनि नचलाई मारियो। ऊ जस्तै घुर्ना पनि आजभोलि रिभल्भर लिएर हिँड्छ र निदाउँछ पनि। उसो भए ऊ सुरक्षित छ त? कतै लिखो जस्तै बेहोर्नु पर्ने त होइन। घुर्नाको मुठी रिभल्भरको ग्रिपमा कसियो। मुस्कानबाट मिठास पनि निथ्रियो। बाँकी रहे आधा खुलेका सुक्खा ओठ मात्र। नालको पुछारमा उक्सिएको जुरेली जस्तो फ्रन्ट साइडबाट सिधा हेरिरहँदा भित्ताको निशानामा कालो रात होइन, आँखामा रूपनी काण्डको मध्याह्न तिरमिरायो। देखे गम्छाले अनुहार छोपेको पिस्तोलधारी, 9 mmबाट अन्डाधुन्द गोली चलाइरहेको हमलाकारी र मोटरसाइकलमा भाग्दै गर्दा फर्की फर्की हेर्दै गएको गम्छाधारी। घुर्नालाई पाखुराको खत कता कता चस्किए जस्तो भयो, पोले जस्तो नि भयो। भित्तातिर तेर्साएको हात उसले तल झार्यो र सिक्सरलाई दरी तल थपक्क राखिदियो। अँध्यारोमै देब्रे पाखुराको खत उसले छाम्यो। वो आकारको खत 5 सेन्टिमिटर जति लामो थियो। गोली छेडेर उसको घाउ सुकिसकेपछि पनि खाटो हल्का गुलाबी नै थियो। चिसिक्क रगदिए पनि रगत चुहिएला जस्तो। र त घाउको पोलाइ घुर्नाले बिर्सिसकेको थिएन। मुख तितो हुन्जेल घुर्नालाई गाली बक्न मन लाग्यो। त्यो घटनापछि उसले पिस्तोलधारीहरू बारे पत्ता लगाएको थियो। थाहा भयो तिनीहरू रातारात सीमापारी पुगिसके रे। पत्ता लगाउने छठु बाँकी नै थियो। पछि छठुले पाइतालाई चिसो बनाउने जानकारी पनि ल्यायो। कति दिनदेखि फौलादले घुर्नामाथि निगरानी गरिराखेको थियो रे र त्यस दिन ऊ र लिखो राजविराज गइराखेको खबर उसैले माओवादीलाई दियो रे। त्यसपछि नै घुर्नाले पिस्तोलधारी भन्दा फौलादलाई खोज्न थालेको। खत सुमसुमाइराखेको घुर्ना दाह शान्त गर्न नपाएर पिरोलिएको थियो। यही बेला बाहिर पानीको छप्ल्याङ्ग सुनियो। झ्यालनिर तानियो ऊ। घर अघिल्तिरको डगर पारी पोखरी थियो। पोखरीको बीच घेरामा आकाश तल्किराखेको थियो। छेउछाउको भाग छेउछाउकै छाया बनेको थियो। झ्यालको ग्रिलमा निधार अड्याएर बाहिर निहालिराखेको घुर्नाले पोखरी एकदम स्थिर पायो। खै के को छप्ल्याङ्ग थियो पोखरीमा? पानीमा ढुङ्गा फाल्दा सुनिने आवाजभन्दा जाल हाल्दाको जस्तो छप्ल्याङ्ग सुनिएको थियो। उसले मात्र सुनेको हो कि वा अरूले सुनेर पनि वास्ता नगरेको हुनसक्छ। त्यो घटनापछि छिसिक्क आवाजमा पनि अडिएर ध्यान दिन थालेको नतिजा थियो। जे होस् घुर्नाले एक टकले हेरिराख्यो कचु कर्कलोको झारले झ्यामिएको पोखरीलाई। चमारटोलको यो पोखरी मिर्चैयादेखि दक्षिणमा पर्ने गाउँ झुम्की झुम्काको थियो। फागुन दोस्रो हप्तादेखि उसले यहीँ सेल्टर लिएको थियो। एक महिनामा उसले ठाउँ मात्र होइन दुईचोटि मोबाइलको सिम पनि फेरिसकेको थियो र केही दिनमा यो सेल्टर पनि छाड्ने मन बनाउँदै थियो। पोखरीमा कहीँ सगबग नभएको देखेपछि ऊ वरपर निहाल्न थाल्यो। ऊ हेर्दै थियो एक किनारमा आधा डुबेका काठका फलैँचाहरू। ती फलैँचामा नुहाउने लुगा धुने गरिन्थ्यो। त्यसमै उभिएर बुढाबुढीहरू माछा मार्ने गर्थे।
अनि त्यसकै छेउछाउमा भाँडाहरू माझ्ने गरिन्थ्यो। त्यहाँ अहिले पनि खरानीका लतपतेको भाँडा माझ्ने झुम्रा र घिसिएका रङ्गी बिरङ्गी साबुनका टुक्रा होलान्। तर रातमा पोखरीको किनार सिनित्त देखिएको थियो। उति नै खेर कदमको रुख तल गुडुल्किएको कुकुर गुर्राउन थाल्यो। मानव कसैसित गुनासो गरिराखेको छ, दिक्क लाग्ने गरी भुक्छ होला भन्ठानेको थियो घुर्नाले। नभुकी फेरि शान्त भइहाल्यो। तर डुलुवा कुकुर जतिको पनि शान्त थिएन कदमको रुखलाई। पोखरीको दिलमा ठिङ्गिएको कदमको रुखमा कुनै न कुनै बोट झुन्ड्याइदिएर हाँगाहरू गरौँगिएका थिए। अहिले भने उपभोक्ता समिति र खुल्ला दिशामुक्त संस्थाको बोर्डले त्यो रुख खुराफाती देखिएको थियो। अशान्त थियो सेल्टरमा सुस्ताइराखेको घुर्ना पनि। भेटिएला त फौलाद? झबरले फोन गरेपछि उसलाई झनै तातो लाग्यो। तर जेका लागि झबरले फोन गरेका थियो त्यो दोस्रो प्राथमिकतामा पुग्यो। फौलादले लिएर फरार भएको चन्दाको पैसा सग्लै छ कि हिनामिना भइसक्यो भन्नेतिर उसको ध्यान मोडिएको थिएन। फौलादसित आफ्नै हिसाब फर्छेद गर्नेतिर उसले सोच्न थाल्यो। त्यसैले ऊ खुल्दुलिएको थियो। बदला लिनै फौलाद माओवादीसँग मिल्न गयो होइन त? नपत्याउँ भने पनि उसले कसरी बिर्सिन सक्थ्यो फौलादको फोनमा दिएको धम्की। माघको अन्तिमतिर फौलादले धम्क्याउँदै घुर्नालाई फोन गरेको थियो। प्रहरीमा झबर र घुर्नाको भेट भएपछि त्यही भेटमा घुर्नाले दलित मोर्चा बनाइहाल्न झबरलाई फेरि झकझगाएको थियो। तर झबरले परिवर्तित राजनीतिको अल्झो देखाउन थाले। कुरामा कुरा थपिँदै जाँदा घुर्नालाई अति भयो। प्वाक्क लाएर उसले फौलादबारे मुख खोल्यो। त्यति बेला झबरले पत्याएका थिएनन् उसको कुरा। प्रमाण लिएर आऊ नत्र लान्छना नलगाऊ जस्ता कुरा गरेर बेकारमा भनेछु भन्दै घुर्ना पनि फन्किएर हिँडेको थियो। तर घुर्नाले भनेको बेकार गएन। चिसो पसेर झबरले त्यसबारे पत्ता लगाए। नभन्दै घुर्नाले भनेको कुरा सत्य निक्ल्यो। फौलादले छानी छानी पहाडियाहरूसित आफू खुसी चन्दा उठाइराखेको रहेछ। उसो भए दोषी फौलादै मात्र थियो त? मधेस विद्रोहपछि समय बडो निस्सासिदो भएको थियो। पानीमा चिनी जस्तो घुलमिलिएको टोल समाज तितिँदै गएको थियो। आन्दोलनताका पहाडी लक्षित नाराबाजी गरेकाले हिजोका छिमेकी आज पहाडिया र फोरमवाला भएका थिए। पहाडी नाम भएका टोलहरूको मधेसीकरण गरिँदा आफू उभिएको माटोले फेरि उनीहरूसित परिचय मागिरहेको थियो। फिक्का भएका थिए पहाडी मधेसी नबनिकन खेलिएका होलीका रङहरू र गाँठो खुकुलो भएका थिए रक्षाबन्धनमा बाँधिएका राखीका पनि। राजमार्ग उत्तरका पहाडीहरू दक्षिणतिर जान धक मानिरहेका बेला के पनि सुनियो भने रातमा केही बस्तीका ढोकाहरूमा प र म लेखेर छुट्याइन्छ रे। अनिष्टको शङ्कामा पहाडीहरूले राति राति लाठी लिएर आफ्नो टोलको पहरानी दिन थाले र त्रासै त्रासमा केही पहाडीहरू आजको भोलि घरबार बेचेर गाईघाट इटहरी विराटनगरतिर लागे। हुल मानसिकताले भाइचारा खलबलाइदिएकाले असहज बनेको थियो मधेसी समुदाय पनि। परिस्थितिलाई के गरी सहज बनाउने होला भन्नेमा उनीहरू अल्मलिएका थिए। कतै हुलको तारो पो बन्नुपर्ने हो कि भनेर सशङ्कित पनि थिए। यस्तोमा दुई समुदाय बीचको संवाद पोलिटिकल्ली करेक्ट हुने ध्याउन्नमा अड्बाङ्गिएको थियो। तैपनि डगरवाली बस्ने मधेसीको मन दुखेकै हुन्थ्यो। जब डगर पारीको छिमेकी अविश्वासै अविश्वासमा बसाइँ सरेको देख्थ्यो। आम जनजीवन पनि हिजो अस्ति जस्तो कहाँ थियो र? राजमार्ग चोकको छाप्रे चिया पसलको चियागफ खासखुसमै सेलाएको थियो। समसाँझै गल्लीका कुकुरहरू आगो लगाएको पसल अगाडि लेग्रो तानी तानी भुकिराखेका हुन्थे। यही असहज र अन्यलमा सशस्त्र समूहहरूको चन्दा आतङ्क उग्र हुँदै गयो। सलबलाउन थाले सशस्त्र समूहमा लागेर फाइदा उठाउनेहरू पनि। बेला यही हो भन्दै ती फाइदेबाजहरू समूहबाट छुट्टिन कति बेर गरेनन् अनि छुट्टा छुट्टै समूह खोलेर चन्दा उठाउने उद्यममा लाग्नेहरू छ्यास छ्यास्ती निस्किए। बिग्रदो समयले फौलाद जस्ताको पनि नियत बिगार्यो, जो लहरै लहरमा लागेका थिए। त्यसमाथि सुर्जा समूहमा जथाभावी चन्दा उठाउने विकृति देखिसकेको थियो। झन् अहिले गाउँ समाज थिलथिलो भएको बेला एउटा छुसी कारणले पनि आगो सल्किन सक्थ्यो। कसको हिम्मत उजुरबाजुर गर्ने? त्यही माथि मधेसको सुरक्षा स्थिति पनि पङ्गु भएको थियो। बस फौलाद पनि सक्रिय भयो, आफै आफै चन्दा उठाएर आफ्नै खल्ती भर्ने कर्ममा। सुर्जा समूहले पहाडी मूलका सरकारी कर्मचारी र स्थानीय व्यापारीहरूबाट चन्दा उठाइराखेकै थियो। फौलादले कोशी तपु इलाकाका पहाडी बस्तीलाई थर्काउँदै खुसु खुसु चन्दा उठाउन थाल्यो। चन्दा दिन सक्ने खालका हुन् या नहुन् उसलाई मतलब भएन। फौलादले यसो गरिराखेको घुर्नाले बबन सदाबाट सुइँको पाएको थियो, जुन घुर्नाले झोकै झोकमा झबरलाई भनिदिएको थियो। झबरले फौलादको करतुत समातेपछि रुसनले बचाउन खोज्यो, तर फौलाद उम्किन पाएन। सजिलै उम्किन नपाए पनि समूहबाट निष्कासन पनि भएन। उसले माफी मागेर त्यो पैसा समूहलाई बुझायो। झबर र रुसनले डाँट फटकारेर चन्दाको रकम बुझे। रकम थोरै भएकाले होला कति सङ्कोच नमानी फौलादले बुझाइदियो। खुरुखुरु बुझाएको देखेर झबरले सुध्रियो भन्ठाने। जे भए पनि एकचोटिका लागि उसले माफी पायो, तर घुर्नासित भने उसले रिसी बिलियो। छानबिन गर्दा झबरले घुर्नाको नाम गोप्य राख्नुपर्ने थियो। उनले रुसनलाई भन्न पुगेछन्। कुरो फौलादसम्म पुग्यो र ऊ फोनमा घुर्नामाथि खन्यो।
आइरे बेसी हिरोपन जमाउन खोजेको सुर्जाको अगाडि इम्प्रेसन मार्न सुर्जाको चम्चा। एकछिन त घुर्ना अलमल्ल पर्यो, किन न्यु खोज्छ यो गुन्डाबा भन्दै। अनि जब फौलादले चन्दाको कुरा छेड्यो, घुर्ना झस्क्यो। आफूले झबरलाई फौलादबारे भनेको कुरा सम्झ्यो। लौ बिताए, झबरले उसको नाम किन चुहायो होलान् भन्दै थकथकायो। तर ऊ किन दुब्किएर बस्ने? गल्ती ऊबाट होइन, फौलादबाट भएको। तैपनि ऊ राजाको राँगो झैँ फ्वाँ फ्वाँ गरिराखेको छ। घुर्नाले पनि अरठिएर स्वर उच्च बनायो। पहिला काम बिगार्छौ अनि उल्टै फटेको बाँस जस्तै चिल्लाउँछौ। तागत छ भने आम्ने सामने आऊ, हिरो पनि बढीसित देखाइदिन्छु। अच्छा, तेरो हिरो पनि यसरी झार्छु, फिल्ममै देख्न भुलिहाल्छस्, धम्क्याउँदै फौलादले भनेर फोन काट्नु अघि चेतावनी दियो, हेरिलिनु। घुर्नाले देखा जाला भन्दै फौलादको अनुहार सम्झेर पिच्च थुक्यो। भरे त्यसको एक महिना नबित्दै रूपनी काण्ड भयो। राजविराजको मालपोत कार्यालयमा सकेट बम पड्काएर पर्चा छर्ने योजना थियो। मधेसबाट मालपोत उठाएर कुम्ल्याउने तर स्वशासित हुने अधिकार नदिने भनेर यो कार्यालय रोजिएको थियो। मानवीय हताहतभन्दा भौतिक संरचनालाई क्षति गरेर चेतावनी दिने उद्देश्य थियो। त्यसैले शनिबारको दिन रोजिएको थियो। जसअनुसार घुर्ना र लिखो सकेट बम र पर्चा बोकेर उतै लागेका थिए। तर रूपनी र राजविराज बीचको बाटोमा हमलामा परे। मोटरसाइकलमा आएका दुईजना थिए। गम्छाले अनुहार छोपछाप पारेकाहरू माओवादी नै हुन् भन्ने थाहा थिएन त्यति बेला। घुर्नाहरू आफै अत्तालिएका थिए। को हुन्, किन गोली चलाइरहेका छन् भन्ने के सोचुन्। हमलाकारीहरू भने 3 राउन्ड गोली चलाएर सुइँकुचा ठोके। एउटा त्यतिकै खेर गयो भने अर्को गोली घुर्नालाई छोएर पार भयो। अन्तिमको चाहिँ लिखोलाई लाग्यो। त्यो हमलामा घुर्ना त बच्यो, तर मोटरसाइकल चलाउने लिखो यादवलाई बचाउन सकिएन। घुर्नाले जब थाहा पायो माओवादीका केटाहरूले हमला गरेका हुन्, उसलाई दुविधा भएन। सुर्जा समूह र माओवादीको किच्चा घानमा आफूहरू परेको हो भन्ने कुरामा। तैपनि गोली चलाउने मान्छे को हो ऊ पत्ता लगाउन चाहन्थ्यो। पत्ता लगाएर रिस फेर्न चाहन्थ्यो। छठु बागी माओवादीको सप्तरी 1 नम्बर एरिया इन्चार्ज रहिसकेकाले काम लाग्यो। उसले पत्ता लगायो गोली चलाउने मान्छेको पहिचान र उसको फरार अवस्था। तर यो जानकारी गौण बन्यो जब छठुले त्यो घटना घटाउन फौलादको संलग्नता खुलायो। पत्याउनै गाह्रो भयो घुर्नालाई। माओवादीहरूसित शत्रुता हुँदाहुँदै उसैसित मिलेर सुर्जा समूहलाई घात गर्ला भनेर कसरी पत्याउनु? त्यसमाथि फौलाद आफैले गोल बजारमा माओवादीमाथि गोली चलाएको थियो। तर यो त राजनीति हो। शत्रुता र मित्रताको रेखा धार परिवर्तन गरिराख्ने नदीको किनारा जस्तै मेटिँदै जान्छ र बन्दै जान्छ। राजनीतिमा शत्रुसित मित्रता गाँस्ने बेला भन्छन्। राजनीतिमा न स्थायी दुश्मन हुन्छन् न स्थायी मित्र, र सिद्ध्याउने बेला शत्रुका शत्रुसित मित्र बन्छन् र वार गर्छन्। के थाहा भोलिको दिनमा मधेसमा माओवादीलाई सक्न सुतिहार र सुर्जा समूह मिलिहालुन्। एकताका संसदीय दलहरूलाई सिद्ध्याउन माओवादी र राजा मिल्ने मेलोमेसो गरे जस्तो। त्यस्तै गरी फौलाद समूहभित्रको शत्रुलाई सिद्ध्याउन बाहिरको शत्रुसित मिल्न सक्छ। प्रत्यक्ष मिल्न नगए पनि अप्रत्यक्ष रूपमा सघाएको होला। सुर्जा समूहका केटाहरू राजविराज जाँदैछन् भनेर माओवादीलाई सूचना दिए पनि काफी भयो। हुन सक्छ घुर्नाले दुई दुई जोडेर चार बनाउने प्रयास गर्यो। अन्यथा रहेछ भने पनि अब फौलादले नै भन्न सक्थ्यो। यो घटनापछि झबरहरू उसै गरी कुर्लिए जसरी कुर्लिँदै आएका थिए। उनीहरूलाई लागेको थियो मधेस आन्दोलनपछि माओवादीहरू खुम्चिए। भरे होइन रहेछ। मधेस आन्दोलनका बेला रमेश महतोको हत्याको भोलिपल्ट आन्दोलनकारीहरू माओवादी विरुद्ध भड्किएका थिए। त्यसकै आडमा सुर्जा समूहले माओवादीको पार्टी कार्यालय तोडफोड गरेका थिए र कार्यकर्तालाई मरणासन्न हुने गरी पिटेका थिए। हो, त्यसकै बदला लिएको हुनुपर्छ भन्ने ठान्यो सुर्जा समूहले। झबरले घुर्नासित शङ्का पनि जताए, कतै लिखो यादवसितको दुश्मनीले ती केटाहरूले गोली हानेका होइनन्? घुर्नाको घाँटी खसखसायो भन्न। दुश्मनी त फौलादले उसित लिएकाले माओवादीका केटाहरूलाई सुराकी दिएको रे। तर फेरि उनले प्रमाणकै कुरा गर्ने थिए, त्यसैले ठोकुवा गरेर भन्न सकेन घुर्नाले। यो हमला खासमा रिसिबीको अर्को श्रृङ्खला थियो र छठुको विचारमा दुई समूहको शत्रुताको आडमा फौलादले घुर्नासित बदला लिन खोजेको थियो। घुर्ना भने फौलादबाटै सुन्न चाहन्थे। उसको पोल झबरलाई लगाएकै कारणले के ऊ मारिनुपर्ने थियो? ऊ मारिएको भए कुरै सकिने थियो। अब भने घुर्नाको पालो थियो। बिहानको 7 बजेको थियो। घुर्नाहरू बल्जरा पुग्दा चुरेको फेदमा भएकाले एक त तुवालो लतपतिएको थियो। यहाँको बिहानीमा उज्यालो भइसकेको थियो, तर चैतको नपोल्ने घाम भने लागिसकेको थिएन। फागु पूर्णिमाबाट मधेसले जाडोलाई बिदाई गरिसकेको थियो। तैपनि घुर्नाको पाखुरामा काँडा उम्रिराखेका थिए। मोटरसाइकलमा बल्जरा पुग्दा आधा बाहुले स्वेटर लगाएको थियो घुर्नाले, मेहेन्दी हरियो रङको। बिहानको सिरसिराउँदो हावा धान्न नसक्ने रहेछ। शरीरमा काम छुट्यो घरिघरि। छठुले चाहिँ ट्र्याक सुटको ज्याकेट लगाएको थियो। उसैले मोटरसाइकल चलाइराखेको हुनाले छातीमा पर्ने हावा छेल्न घाँटीसम्म चेन तानेको थियो।
भर्खरै सिकेकाले छठुको मोटरसाइकलमा पुराका पुरा विश्वास जमेको थिएन। खाल्डाखुल्डी बाटो आयो कि ह्यान्डल बाङ्गो टिङ्गो हुन थाल्थ्यो। अगाडिबाट गोरु गाडा आउँदा गति कम गरिदिइहाल्थ्यो। त्यसपछि एक्सिलेटर बढाउनु पर्यो भने हुतुत्त हुत्याउँथ्यो। बाटोभरि उफ भन्दै आएको थियो घुर्ना। उसलाई कहिले पुग्ला झैँ भएको थियो। छठुको मोटरसाइकल हकाइले ऊ लिखो यादवलाई सम्झँदै थियो। गाउँको धुलौटे होस् या बर्सातको हिलामे बाटो, लिखोले चेप चेपबाट बाटो निकालेको देख्दा घुर्ना रहरिन्थ्यो। हिलोमा इँट बिछ्याएर हुन्छ कि खेतको रेखी जत्रो गोरेटोमा ऊ सन्तुलन नबिगारी ढुक्कैले चलाइदिन्थ्यो। मौतका कुवाका मोटरसाइकल चालकहरूले चाहिँ हाइवेमा कुदाउनु पर्यो भने लाग्थ्यो हावाले कानमा फुकिराखेको छैन, सिट्ठी बजाउँदैछ। अघि अघि ठुलो गाडी देख्नै नहुने ओभरटेक गरिहाल्थ्यो। लाग्थ्यो लिखोलाई जिन्दगीमा हतारो छ। ऊ घुर्नालाई पनि कचकच गरिराख्थ्यो, छिटो बम बनाउन सिकाइदिन। उसको हतारो घुर्नाको काम गर्ने लयसित मिल्यो। त्यसैले बम पुर्याउन जाँदा होस् वा कतै पड्काउन जाँदा घुर्नाले सके लिखोलाई नै रोज्थ्यो। आखिर त्यही सकेट बम लिएर जाँदा त हो त्यो घटना घटेको। घुर्नाले सम्झ्यो गोली लागेर ढलेको लिखोलाई। सासको स्वरमा उसले हमलाकारीलाई मादरचो सार भन्दै मुख छाडेको। त्यो सम्झ्यो कि घुर्नालाई भुइँ कोपरो कि भित्ता कोपरो झैँ हुन्छ। त्यसैले पनि पसिन्दर मण्डल कहाँ कतिखेर पुगु झैँ भएको थियो बाटोभरि। राजमार्ग तलतिरका गाउँमा फौलाद नभेटिए पनि यसपालि घुर्नाले आश गरेको थियो फौलादबारे पसिन्दरलाई पक्कै थाहा हुने कुरामा। झबरले भनेका थिए फोनमा। चन्दा उठाउने काण्डमा पसिन्दरले फौलादलाई सघाएको थियो अरे, तर फौलादले आफू सँगसँगै उसलाई पनि माफ गर्न लगाएको रहेछ। र अहिले फौलादले पैसा लिएर फरार भएदेखि पसिन्दर समूहबाट छट्केर बसेको छ। फौलादको सट्टामा एरिया इन्चार्ज दिँदा पनि ऊ सक्दिन भनेछ। अझ झबरले पारी लोका बोलाउँदा पनि पछि आउँछु भनेर बल्दरा फर्किएछ। के थाहा पसिन्दर फौलादको सम्पर्कमा छ कि? पसिन्दर मण्डलका मोटरसाइकल रोकिँदा एउटी स्वास्नी मान्छे ओसरा बढार्दै थिइन्। घुर्ना ओर्लिएर बोल्न खोज्दा तिनले हतपत घुम्टो काटिहालिन् र लुत्तभित्र पसिन्। उनी गएपछि घुर्नाले भन्ठानेको थियो पसिन्दर निस्किएला। बाहिर निस्किए 50 आसपासका प्रौढ रातो गम्छाले कनपत छोपछाप पार्दै। घुर्नालाई पसिन्दरको बाबु हो भन्ने पक्का भयो। उनको गाले हाड र चोसो परेको खानेमुख पसिन्दरसित ठ्याक्कै मिल्दो रहेछ। घुर्नाहरूले अभिवादन गरे। पसिन्दरको बाबुले हात उठाए जस्तो मात्र गरे र आधा मनले नमस्कार फर्काए। पसिन्दरको घरको मोहडा अघिल्तिर नभई छेउको घरतिर फर्किएको थियो। डगरपट्टि घरको भित्ताले ढाड फर्काएको थियो। डगर र ओसरा बीच फैलिएको थियो घाँसे जमिन। घुर्नाहरू मोटरसाइकलसहित त्यहीँ अडिएका थिए। पसिन्दरको बाबु को किन सोध्दै उनीहरू छेउ आइपुगे। पसिन्दरको उपनाम त लिन भएन, त्यसैले कालियाको सट्टा पसिन्दरलाई भेट्न आएको भने। उनले के काम छ भनी सोधे। उनको सोधाइमा डर मिसिएको थियो। छठुले केही भन्न घाँटी सफा गरे जस्तो गर्दै थियो। घुर्नाले उसैसँग सानो काम छ भनी बिट मार्यो। उसको बाबुले पसिन्दर सीतापुरबाट आएको धेरै भएको छैन भनेर भने। उनको आशय काम कुरो उतै सकाएर उनीहरू यता नआइदिएको भए हुने भन्ने थियो सायद। घुर्नाले मनमनै के मतलब भनी वास्ता गरेन। पसिन्दरको घर बलदरा भए पनि ऊ सीतापुरमा बस्थ्यो, एकजना बिरादरी पर्नेको घरमा। माओवादी र सुर्जा समूह एक अर्कालाई देखि नसहने भएकाले ऊ देहाततिर झरेको थियो। त्यहाँ बलदरामा माओवादीको चकचक भएकाले ऊ यता कमै आउँथ्यो। उसो भए पसिन्दर अहिले चाहिँ किन एक हप्तादेखि यहाँ आएर बसेको छ त? समूहबाट टाढिन नै यता आएको हुनुपर्छ भन्ने लाग्यो घुर्नालाई। घरमै छ? घुर्नाले ओस्रातर्फ तन्की तन्की सोध्यो। ती बुढाको ओल्याङ टोल्याङमा ऊ अल्झिन चाहेन। उनले घरमा छैन, गाउँतिर गएको छ भने। अनि उनी डगरनिर गएर कसैलाई खोजे झैँ तल्लो र माथिल्लो बाटो पल्याकपुलुक हेर्न थाले। छिमेकमा 14-15 वर्षको ठिटो भैँसीमा चढेर चराउन जान ठिक्क परेको थियो। उनले ठिटोलाई बोलाए। भैँसीबाट ओर्ली त्यो ठिटो उसको सामु लस्याङ लस्याङ गर्दै आयो। उनले माथिल्लो गाउँको चिया पसलमा पसिन्दर हुन सक्ने र उसलाई छिटो बोलाएर ल्याउन हराए। कम्मरमा होलो न होलो भइराखेको जडाउरी पाइन्ट लगाएको ठिटोले एकपटक भैँसीलाई हेऱ्यो। भैँसीले टाउको झट्काइराखेको थियो। त्यसपछि उसले घुर्नातिर हेऱ्यो। घुर्ना कम्मरमा हात राखेर उतिर फर्किएको थियो। त्यसरी उभिँदा ऊ अधैर्य देखिएको थियो। पसिन्दरको बाबु ठिटोलाई छिटो है छिटो भन्न लाग्दै थिए। ठिटो कुदिहाल्यो। पसिन्दर आउन्जेल उनीहरूलाई ओस्रामा आएर बस्न भनेनन् उसका बाबुले। न बस्ने खटिया ल्याउने मेलो मेसो नै गरे। छठु डगर छेउबाट इँट उठाएर ल्याई मोटरसाइकलनिर तुसुक्क बस्यो। घुर्ना चाहिँ स्ट्यान्डमा राखेको मोटरसाइकलमा अडेसियो र घरको फुसैलो छानो माथि माथि हेर्न थाल्यो। आएदेखि घरतिर घाँटी तन्काइराखेको घुर्नालाई नै हेर्दै थिए पसिन्दरका बाबु। उसको हेराइमा यिनीहरू इलम नभएका लफङ्गा हुन् भन्ने भाव थियो। सायद उनलाई मन नपरिराखेको होस् पसिन्दर सुर्जा समूहमा लागेको।
त्यसैले छोरालाई खोज्दै आउने मान्छेहरूप्रति उनको रवैया यस्तै हुँदो हो। उसैलाई हेर्दै ती बुढाले सोधे, उनीहरूको घर कहाँ हो? घुर्नाले दुवैजना एउटै गाउँका हो भनेर गफ हाँकेर गाउँको नाम आफ्नै दियो। अनि उनले तिनीहरूको नामसहित जात सोधे। घुर्नाले दुवैजनाको नाम पछाडि राम जोडेर एउटै पहिचान दियो। छठु डेढो आँखासहित मुस्कायो। तर पसिन्दरका बाबुले फेरि जान्न चाहे वा जानेरै सोधे, चमार हौ? घुर्नाले जवाफ नदिई ती बुढालाई तलदेखि माथिसम्म केलायो। हिलोको छिटा उछिटिएको लुङ्गी कसेका बुढा लिखा टिप्ने जस्ता तीखा आँखा बनाएर सोध्दै थिए। लाग्यो तिनले जातको तराजुमा एकअर्काको दलितपन तौलिँदैछन्। तौलिँदै चमारभन्दा आफ्नो जात खत्वे मण्डल उच्च नै हो भन्ठान्दै होलान्, नत्र जात सोध्नुको कारण के त? घुर्नाले अररिँदै चमार नै हौँ भने। सुनेर बुढा चुपचाप डगरनिर गए। त्यहाँ उभिएर अघि जस्तै तल्लो र माथिल्लो बाटोमा सरर नजर दौडाए। घुर्नाले सोच्यो, यस्ताहरूलाई दलित प्यान्थर विद्रोह थालेपछि ठिक पार्नुपर्छ। सम्झाएर पनि नमान्यो भने बन्दुकको बलमा 52 दलितहरूलाई आफूभन्दा शूद्र दलित ठान्नेहरूका घरमा रगडाउनुपर्छ। जसरी हुन्छ दिमागमा रोपिएको मनु महाराजलाई झार्नै पर्छ। मोटरसाइकलको ट्याङ्कीमा घुर्नाको औँला एकनासले ट्याक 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 गरिराखेको सुनियो। पसिन्दरको बाबु हात पछाडि बाँधेर लुरु लुरु फर्किए। उनको पत्याइले उनलाई सरासर घरभित्र जान मन लागेको जस्तो लाग्यो, तर उनी त्यही घाँसे जमिनमा हग्न बसे झैँ टुक्रुक्क बसे। त्यसरी बस्दा आफू अघिल्तिर मोटरसाइकलमा अडेसिएको घुर्नातिर हेरिराखे। उनको एक चित्तको हेराइ घुर्नालाई खट्किन थाल्यो। कतै स्वेटरभित्र लुकाएको रिभल्भरतिर त हेरिराखेका छैनन्। घुर्नाले सिक्सर राखेको ठाउँनिर आँखा पुर्यायो। अदेसिएर बसेकाले सिक्सर घुसारेको पेटनिरको स्वेटर अलि भुक्क उठे जस्तो लाग्यो। हत्तेरी, कम्मरछेउ घुसार्ने गरेको सिक्सर मोटरसाइकल चढ्दा त्यत्तिकै भयो। घुर्ना फरक्क फर्किहाल्यो छठुतर्फ। बुढालाई अर्कै भान परोस् भनेर कति बज्यो भनी सोध्यो। छठु यति उति बजेको होला भन्दै मोबाइल थिच्न थाल्यो। त्यही मेसोमा घुर्नाले स्वेटर तानेर सम्म बनाएर जिउ नखुम्च्याई बुढातिर फर्क्यो। खास के काम हो? आफूतिर फर्किने बित्तिकै तिनले सोधे। ती बुढाको दोस्रो पटकको सोधाइमा बाबुको कडकपन थियो। घुर्नाले बनावटी काम सोच्न नभ्याउँदै ठिटो डगरबाट कराउँदै आइपुग्यो। पसिन्दर दतुन लिन बाँसघारी गएको छ रे। धन्न सवाल जवाफबाट पिण्ड छुट्यो। पसिन्दरका बाबु झटपट उठेर ठिटोलाई आफूनिर बोलाए अनि सोध्न थाले, पसिन्दर कतिखेर उता लागेको? चिया पसलमा चिया खाइवरी दतुन लिन अघि नै गएको भनेर ठिटोले भन्यो। त्यसपछि बुढाले माथिल्लो डगरतिर हेर्दै आउँदै होला भने। तर घुर्नाले हामी उतै जान्छौँ भन्न थाल्यो। बुढालाई हुन्छ भनौँ कि हुँदैन भन्ने भयो। हो र भन्ने भावमा छठु पनि दोधारे देखियो। बुढाले सम्झाउन खोजे, आउनै लाग्यो भनेर। घुर्ना फिटिक्क अडिन मानेन। उसले ढोर्ना पनि पुग्नु छ भनेर हतार देखायो र हिँड्न ठिक्क पर्दै ठिटोलाई बाँसघारीसम्म पुर्याइदिन भन्यो। ठिटो आफ्नो आँगनको नरिवलको रुखमा बाँडी सारेको भैँसीतिर हेऱ्यो। उसको अन्कनाइ बुझेर घुर्नाले भन्यो, बाँसघारी दूरैबाट देखाइदिनु, हामी त्यसपछि गइहाल्छौँ। बुढाले लगिदेऊ न त भनेर टाउकोले इसारा गरे। छठुले पनि जामजाम बौवा भन्न थाल्यो। ठिटो खुरुखुरु डगरतिर बढ्यो। घुर्नाले छठुलाई मोटरसाइकलमा उनीहरूलाई पछ्याउन भन्यो र आफू चाहिँ ठिटोको पछि पछि लाग्यो। बुढाले के सोचे कुनी, तिनीहरू सँगसँगै लागेर आए। घुर्नाले उनलाई रोक्यो। हामी बाटोबाटै काम सकाएर गइहाल्छौँ, बेकारमा किन धाइरहनुहुन्छ, नआउनुहोस् भने। ती बुढा घाँसे जमिनबाट डगर सुरु हुने ठाउँमै रोकिए। केही अघि पुगेर घुर्नाले यसो फर्किएर हेऱ्यो मोटरसाइकलमा आइराखेको छठुलाई घुर्न। पसिन्दरको बाबु त्यही ठाउँमा उभिरहेका रहेछन्। कति बिचरा देखिएका उनी त्यसरी टोलाउँदा, के कामले आएका हुन् यिनीहरू? अघिकै प्रश्न उनको अनुहारमा सग्लै थियो, जसको उत्तर घुर्नाले नदिई उम्किएको थियो। बुढाको चिसो व्यवहारले उनी छुच्चो जस्तो लागे पनि घुर्नालाई यतिखेर माया लागेर आयो। भन्न मिलेन पसिन्दरलाई जबरजस्ती कचनारी लिएर जाँदैछु भनेर। अझ पसिन्दर फौलादसित मुछेको रहेछ भन्ने थाहा भयो भने त पार्टीको कारवाही पनि भोग्नुपर्छ। चिन्तातुर बाबुलाई डगर छेउ उनकै हालमा छोडी हिँड्नु बाहेक उसले गर्न सक्ने केही थिएन। सो निहुर मुन्टी लाएर घुर्ना अघि बढ्यो। अघि अघि ठिटो होलो पाइन्ट मासतिर तान्दै धुमधुम्ती हिँड्दै थियो। पछि पछि घुर्ना फटाफट पाइला चाल्दै थियो। उनीहरूलाई पछ्याउँदै थियो छठु मोटरसाइकल सुस्त गतिमा। नौलो मान्छे गाउँमा आउँदा त्यसै पनि चियो चर्चो भइहाल्छ। यो त झन् माओवादीको एरिया पर्यो। एक महिना अघि केही नभए झैँ बलजराको डगरै डगर बेफिक्री हिँड्न सक्दैन थियो घुर्ना। त्यसैले दायाँ बायाँ नहेरी एक सुरमा बाटो नाप्दै थियो। उसले वास्ता गरेन दतुन चपाउँदै गरेको ओसरामा बसेकाहरूको जिज्ञासु हेराइतिर। उसले ख्याल गरेन चरुवाहरू फर्की फर्की उनीहरूलाई नै हेर्दैछन् भनेर। काँधमा हलो बोकेर खेततिर जाँदै गरेकाहरूको नहेरे जस्तो गरी हेर्ने चोर आँखाबाट मुन्टो लुकायो। तर बस्ती र गाउँको पोखरी छुट्टिने जक्सनमा माओवादीको स्वागतद्वार देख्दा मुटुले ठाउँ छोड्यो। छातीको भित्ता चर्काउला झैँ गरी धुकधुक गर्न थाल्यो। बाँसले बनाएको द्वारमा सजिएको पताका र तुलका अक्षरहरू खुइले पनि झन्डाको रातो पिरो बाँकी नै थियो।
घुर्नाले भित्र घुसारेको रिभल्भरमा हात फिरायो, स्वेटर माथिबाटै। च्याम्बरमा लोड गरेका चार गोलीको बलमा ऊ बुदबुदायो, आउन् त अगाडि। धेरै डर र थोरै आँट मिसिएको हुँकार उसैले मात्र सुन्न सक्थ्यो। यही झोकमा पाइला लम्काइराखेको घुर्नाको गति ठिटोको भन्दा छिटो हुन गयो। यस्तो पनि दिन आयो, ऊ सोच्दै थियो। कुनै समय थियो चुरेमा घाइते भई बसेका माओवादीका सैन्यहरूलाई रातारात सीमा कटाएर दरभङ्गा पुर्याएको। अहिले देख्यो कि गोली ठोकिदिउँ जस्तो। गाउँको खेत हुँदै बस्तीबाट निकै पर आइपुग्दा ठिटो अडियो। 2-3 मिटर परको बाँसघारीतिर देखाएर ऊ त्यही हो उसले भन्यो। बाँसघारी मुङको खेत बिचै बिच रहेछ। पसिन्दर कालो ओढ्नी जिउमा लतारेर बाँसको कलिलो हाँगा काट्दै गरेको देखियो। उसको जिउ दुब्लो मान्छे मोटाउन थाल्दाको जस्तो थियो। भुँडी फुक्दै आएको तर हात गोडा जस्ताको तस्तै। घुर्नाले ठिटोलाई त्यहाँबाट फर्किन भन्यो। छुट्टी पाउन साथ ठिटो खुर्र लाग्यो। पसिन्दरलाई बोलाउनै परेन। साइकल मात्र ओहोरदोहोर गर्न डगरमा मोटरसाइकल आइराखेको देखेर उनीहरूको टाढैबाट देखादेख भयो। विश्वास भएनछ कि क्या हो। तरकारी काट्ने फासुलले दतुन बनाइराखेको पसिन्दर रोकिएर अलि वरसम्म आयो। उनीहरू आफूतिर आइराखेको पक्का भएपछि फाल्सु समातेरै ऊ उभिराख्यो। घुर्ना र छथु आली आली हुँदै उनीर गए। पसिन्दर र फौलादलाई प्राय घुर्नाले सँगसँगै देख्थ्यो। देखपेट बाहेक घुर्ना त्यति नजिकैको थिएन उसित, छथुसित हो पसिन्दरको बोलचालको चिनाजानी। छथुले नै भनेर थाहा पाएको पसिन्दर र फौलादको खिस्सा। रक्सी खाएर होहल्ला गर्ने फौलादलाई पसिन्दरले थामथुम पारेका प्रसङ्गहरू उसैले सुनाएको थियो। यति मात्र होइन, सीमा पारीको कर्जाइनमा एकपटक यादवहरूलाई फौलादले आफू सशस्त्र समूहको हुँ भनेर सान दिन खोज्दा झन्डै मारेको। पसिन्दर थियो र पो माई बाप हजुर र मालिक भन्दै लत्रिएर बचाएको। उनीहरू बीचको घनिष्ठता बुझ्दा कसले नकार्न सक्छ पसिन्दर फौलादको सम्पर्कमा छैन भनेर। अब पनि पसिन्दरले थाहा नपाए जस्तो गरेमा अर्कै तरिकाले बकाउनुपर्छ, घुर्नाले सोच बनायो। कताबाट आउनुभयो? पसिन्दरले उनीहरू आफूनिर आउँदा नआउँदै सोध्यो। बाँसघारीमा टुङ्गिने अन्तिम आलीमै थिए तिनीहरू। कुनै सुने कि सुनेन, जवाफै नदिई सरासर आउँदै थिए। तिनीहरूको हतारको हिँडाइले पसिन्दरको अन्तरमा अलार्म बज्न थाल्यो। बाँसघारी वरिपरि कान्लाको एक दुई धुर छोडिएको थियो। बाँसले काँचुली फेरे झैँ त्यसको बोक्रा जताततै छिरलिएका थिए। बाँसघारीको फेद फेदमा माघ फागुन बाँकी नै थियो सायद। फुस्रो हरियो छायामा शीतलभन्दा चिसोको आभास हुन्थ्यो। त्यति बिहानी पनि टुप्पातिर हावा चलेर पातहरू फिरफिराउन थालेका थिए। दिउँसोतिर फागुन चैतको हुरी बन्ने तयारीमा होला। रुप्पीको कर्कसे च्याँ च्याँ बाहेक ठाउँ एक्लासै थियो। त्यहाँ प्यान्थर र छथु बाघीलाई देखेर पसिन्दरको अस्जिलो बढ्दै थियो। र त फेरि उसले दोहोऱ्यायो, अनि यहाँसम्म कताबाट आउनुभयो? तिमीलाई लिन कुछ काम परिहाल्यो। उनीहरू हाराहारी भएपछि छथुले भन्यो, मलाई कता? सिसोनी। घुर्ना बल्ल बोल्यो। सिसोनी किन? पसिन्दरले छथुलाई सोध्यो। जिउमा चिसो तातो के के हुन थालेको थियो। पहिला चल त सही, अलि लम्बै बात छ, यहाँभन्दा उता ठिक रहन्छ। छथुको बोलीमा जबरजस्ती थिएन। त्यसैको सुविधा पाएर पसिन्दरले भन्यो, यतै गर्दा पनि ठिकै हुन्छ, जुनै बातचित गरे पनि। नै त घर जाउँ, आफू तर्सिनु पर्ने कुनै कारण छैन भनेर जताउँदै उसले भन्यो। तर घाँटी सुक्न थालेको थियो। बिहाको न्यौता थोरै दिन आछौँ, जो ठाड भई भई बात गरिहालौँ। घुर्नाको मुहार बिग्रँदै थियो थप कुरा ओकल्न, तर छथुले ओगटिहाल्यो, भन्यो, उहाँहरू साथीहरू पनि छुटेछन्, त्यसैले उतै जाउँ। को को आउनेवाला छन्? सशङ्कित भयो पसिन्दर। आउनेवाला सबै समूहकै हुन्छन् नि। तिमीलाई लिस्ट चाहियो के? लम्बा चौडा बात गर्ने समय छैन यहाँ, जल्दी गर। घुर्ना च्यातियो। आफूलाई दच्काएको पसिन्दरलाई मन परेन। मन नपरे पनि के, रिस देखाउने स्थिति भए पो। घोप्टे अनुहार लगाएर ऊ एकछिन चुप भयो अनि एकछिनपछि फेरि प्रयास गरिहेऱ्यो। ठिकै छ, म हातमुख धोइहालौँ, लुगा पनि थोडा ठिक छैन। तब तक दतुन वतुन उतै गर्नु, लुगा यही ठिक छ। हेर कालिया, जति जति देर लगाउँछौ उति फस्दै जान्छौ, बरु जल्दी चल, समूहलाई सहयोग गरेर फर्किहाल्नु। घुर्नाले यसो भन्दा पसिन्दरको अनुहारको रङ खुइलिँदै गयो। मैले खासमा भन्नुपर्ने कुरा यति मात्रै निस्के। घुर्ना फेरि दच्काउन ठिक्क परे जस्तो देखियो। यिनीहरूको अगाडि हात खुट्टा फाल्दै रुन्चे जस्तो देखिनु बेकार हो। पसिन्दर अब कालिया भई सोच्यो। उसलाई पक्का भइसकेको थियो उनीहरू त्यहाँ आएको कारण। धेरै भनाभन नगरी खुरुक्क हिँड्नु नै जाति थियो। त्यही माथि सीतापुरबाट नजिक सिसोनी जान जति अन्कनायो त्यति नै शङ्का गाढा हुनेछ। यसैले जान आलताल गरिराखेको प्रयाससित नजुधेर उसले भन्यो, यसैमा जाने? ट्रिपल लोड। छतुले पाइन्टको अगाडिको खल्तीमा हात घुसार्यो चाबी निकाल्न। फासुल? पसिन्दर सकेसम्म घरमा खबर गर्न चाहन्थ्यो र घरकालाई फटकार्न पनि। खबर नगरिकन घुर्नालाई यहीँ ल्याएर अनमरिएकाले।
तर घुर्नाहरू जति अल्झिनु पर्ने हो अल्झिसकेका थिए। अबको एक मिनेट पनि खेर फाल्न चाहँदैनथे। त्यसैले छठुले सुझायो, जाँदा बाटामा कसैको हातबाट भिजुवाइदिए हुन्छ। काटेर ठिक्क पारेको एक एक बित्ताको दतुनमध्ये पसिन्दरले दुईटा पाइन्टको खल्तीमा राख्यो। ओढ्नीको पारी भुइँमा लत्रिराखेकाले धुलो तकतकायो र मफलर जस्तो बनाएर काँधमा हाल्यो। त्यसपछि घुर्नातिर पिठ्यु फर्काएर छठुलाई जाउँ भन्यो, जे त पर्ला। मुन्नाराम कसनारीमा पर्खिएको पर्खियै थियो। बिहानको 8:30 र 9 बजे बीच आउँछु भनेको घुर्ना। मुन्नाको मोबाइलले 11 बजाउँदा नि उसको घरसम्मको गोरेटो सामसुम थियो। मोटरसाइकल भतभतिएको आवाज सुन्न ऊ पिँढीमा बसेर डगरतिर कान थाप्यो, तर बसुन्जेल उसले मन्सी दोमका सुँगुरहरू नाक बजाउँदै त्यही बाटो चढ्न गएको कि नभए गाई भैँसीका चरवाहहरूले आए घुर ह ह ह भन्दै गोठालो गरेको आवाज मात्र हो सुनेको। कहिले ऊ आफै डगरमा निस्किन्थ्यो, प्यान्थरहरूले बाटो त बिराएनन् भन्दै। विद्युतको लट्ठामा टुङ्गिने गोरेटोलाई ऊ यसरी हेर्थ्यो मानौ ऊ सियोमा धागो हाल्दैछ। 3 पटक डायल गर्दासम्म उसले गनिराखेको थियो आफूले गरेको मिस कल। अन्तिम पटकको मिस कल कतिौँ पटक हो उसले गन्ती नै भुल्यो। तैपनि घुर्नाले मोबाइल उठाएको होइन। आउने नै हुन् कि होइनन् प्यान्थर, कि सशस्त्र समूहको काम गर्ने तरिकै यही हो? खुल्दुलिन थालेको थियो मुन्ना। एक वर्ष अघि मात्र छिरेको हो मुन्ना राम सुर्जा समूहमा। घुर्नाले नै प्रवेश गराएको थियो उसलाई। कसनारीमा दलित मोर्चा गठन गर्ने जिम्मेवारीका साथ र मुन्ना सदस्यता रसिद लिएर निष्क्रिय बसे जस्तो थियो। खुल्लमखुल्ला लाग्न सकिरहेको थिएन। दाईले सिधै मनाइ गरेका थिए। बाबुआमा नभएको घरमा अभिभावक सरहका दाईलाई नटेर्नु भनेको भागबन्दा निम्त्याउनु थियो, जुन जन्जालमा ऊ पर्न चाहँदैन थियो। त्यसैले दाई नभएको मौका पारेर ऊ सुर्जा समूहकालाई पहिलोचोटि घरमा हुल्दै थियो। यस्तोमा घुर्नाहरू नआइदिँदा के हो कसो हो त भइराखेकै थियो। उनीहरू आएको नदेखुन् भन्ने सतर्कतामा मुन्ना आत्तिराखेको थियो। घुर्नाहरूलाई पर्खिरहँदा ऊ आसपासका घरतिर नि कर्के आँखा लाउँथ्यो। कतै कोही यतै आँखा टिकाएर बसेका छैनन्। हुन त ती घरमा लोग्ने मान्छेहरू पन्जाब गएका थिए गहुँ काट्न, भए पनि तिनका जहान घरमै थिए। उसको घरमा पनि दाई र जेठो भतिजो उतै गएका थिए। दाईहरू नभएपछि भाउजू दुईटा भन्टाङभुन्टुङ लिएर माइती गएकी थिइन्। अनि ऊ एक्लै घरमा बसिराखेको बेला घुर्ना एक हप्ता अघि यहाँ छिरेको थियो। कसनारीमा चमार टोल भनेर छुट्टिएको थिएन। चमारका 5-6 घर दूरी बस्तीको एक कुनामा थियो र मुन्नारामको झुपडी हत्केलाको बुढी औँला चाहिँ अरूबाट अलग्गिएको थियो। आफ्नो कामका लागि पाएक लागेर घुर्नाले अघिल्लो दिन पसिन्दरलाई लिएर आउँछु भनेको थियो। मुन्नाले दाई नभएकाले हुन्छ भन्यो। यही मौकामा ऊ आफूलाई काम लाग्ने देखाउन चाहन्थ्यो। सुर्जा समूहले दिएको जिम्मेवारी यतिन्जेल सुरु नगरेकाले ऊ यसै पनि शिर ठाडो गर्न सकिराखेको थिएन। जनतान्त्रिक मधेस मुक्ति सुर्जा समूहमा मान्छेहरू विभिन्न कारणले आबद्ध भएका थिए। त्यस्तै मुन्नारामको पनि आफ्नै अपेक्षा थियो। सुर्जा समूहको मधेस मुक्तिका लागि भन्दा भविष्यमा बन्न लागेको दलित मोर्चाको आकर्षणले ऊ लागेको थियो। कुनै न कुनै दिन उपल्ला जातका गिरियतहरूको सेखी झार्न सकिन्छ कि भन्ने आशमा। यही कुरा दाईलाई भन्दा उनी एकाएक सन्किएका थिए। गृहस्थीवाल हरवा त्यो पनि दलित। उनी जस्ताले उपल्ला जातका विरुद्ध लाग्नु भनेको आफ्नो जान र बच्चा बच्चीलाई भोक भोकै मार्नु थियो। अनि उहिलेदेखिको जात परम्परालाई 24-25 वर्षका गधे पच्चिसीहरूले उखेलेर फाल्छु भन्दा हावादारी जोस मात्र थियो उनका लागि। त्यसैले उनले हप्काउनु हप्काएका थिए मुन्नालाई। आइन्दा यस्तोमा लाग्नु टाढाकै कुरा, सोद्धा पनि नसोच्नु भनेर चेताएका थिए। दाई जति जति उपल्ला जात र गिरियतको आँखामा बिच्नु हुँदैन भन्थे, मुन्नाको छातीमा विद्रोह अटेस मटेस गर्न थाल्थ्यो र गाउँका दलितहरूलाई सङ्गठित गर्नु भनेर अड्याएको काम गर्न नसकेर उसलाई ग्लानीले टोक्थ्यो। तर जब घुर्नाले छानबिन बैठक गर्न ऊ कहाँ पाएक पर्छ भनेर जनायो, ऊ होनहार कार्यकर्ता बन्न अग्रसर भयो। दाईले थाहा पाउने गरी सुर्जा समूहमा नलागे पनि लुकी लुकी त लाग्न सक्छ नि। तर अहिले आउलान् भरे आउलान् भनेर कुरेको मुन्ना कुरेको कुरै भयो। भित्र बाहिर गरिराखेको मुन्नालाई कुर्दा कुर्दै पिसाबले पनि च्याप्दै लाग्यो। तिनीहरू आउलान् र जाउला भन्दै बसेको उसले थाम्न सकेन अनि गएर फेरि एकपटक डगरतिर हेरिआयो। सामसुम डगरले कोही आउने छाँट देखाएन। होस् त भन्दै ऊ पिछवाडतिर लाग्यो। मथाको झार अघिल्तिर जाँगिया सरकार ऊ पिसाब फेर्न थाल्यो। आँखा त्यसै त्यसै अर्धमुदित भए। हलुङ्गो हुँदै थियो। भुतुतुतु सुने जस्तो लाग्यो। होइन होला भन्दै ऊ पिसाब फेरिरह्यो। वरपर नजिकियो भुटुटुटु। अब चाहिँ उसलाई हो भन्ने लाग्यो, तर पिसाबको धारो टुटे पो। घुर्नाले उसलाई हकारो लगायो ओस्राबाट। हँ भन्नलाई मुख कोक्यायो उसको, तर बोलु भने त्यतै आइदिने पिर। क्या फसाद। चुइक्क नबोली ऊ निवृत्त भयो पहिला। त्यसपछि डोलमा राखेको पानीले हात भिजाउँदै ऊ पिछवाडबाट चुल्कियो। कोकाकोला लेखेको रातो खुइले टिसर्ट र निलो जाँघियामा मुन्नाराम अर्थात् तुफान देखियो। रे बाप रे, 17-17 बार मिसकल मारेको तिमीले तुफान। भर्खरै मोबाइल हेर्न भ्याएको रहेछ घुर्नाले। आफूलाई तुफान भनेर बोलाउँदा मुन्नालाई खोइ के हुन्थ्यो। दाईसित डराई डराई सुर्जासम्म लागेको ऊ बिर्सन्थ्यो।
म पनि कोही हुँ भन्ने चेतले आत्मविश्वास चुलिन्थ्यो। त्यसैले घुर्ना र छठुसित रवाफिलो पारामा हात मिलाएपछि ऊ बिना सङ्कोच पसिन्दरसँग नि गएर हात मिलायो। यसअघि पसिन्दरसित उसको परिचय नभए पनि। र हाँस्दै घुर्नालाई भन्यो, मलाई त लागेथ्यो 100 बार मिसकल मारिहालेँ। घुर्नाले मुस्काउन फिसिक्क ओठ तन्कायो, तर मुस्काएन। ढिलो आएको कारण नखुलाई मोबाइलमा घोप्टिरह्यो। अरू बेला जस्तो घुर्ना फरासिलो लागेन मुन्नालाई। आफ्नै अन्तरकुन्तरमा अल्झिए जस्तो, बोल्न नपरे जस्तो देखियो। पहेँलिएको मुहार भएको पसिन्दर भने निन्याउरिएको थियो। अचानक त्यहाँ आइपुगे जस्तो घरि डगरतिर घरि झुपडीतिर निहारेर चनाखो भइराखेको थियो। काँधमा हालेको कालो ओढ्नीले पसिन्दर बिरामी होला जस्तो पनि लाग्यो मुन्नालाई। बरु छठु मिजासिलो भएर मुन्नालाई पसिन्दरसित परिचय गरायो, कालिया भनेर, र भन्यो, बाटोमा पर्ने धनगढी चोकमा चिया नास्ता गर्न पसेकाले 2 घन्टा ढिलो भयो। इन्तजार गर्दा गर्दा। खैर कोही बात छैन, यस्तै हो, भित्र जाउँ। मामिला गम्भीर लागेर मुन्नाले थप भलाकुसारी गरेन। नभन्दै घुर्ना मोबाइलमा घोप्टिन छाडेर भित्र जान तम्सियो। एक कोठे झुपडीलाई कोठीले बारेर बनाएका दुईटा कोठामा छिर्न छुट्टा छुट्टै ढोका थिए। मुन्नाले देखाएको कोठामा पसिन्दरलाई अघि लगाएर घुर्ना भित्र छिर्यो। पस्नासाथ सडेको छाला गनायो। सुकाउन नपुगेको बाख्राको छाला भित्र राखिएको रहेछ। सिकमा झुन्ड्याएको छाला बाहेक कोठाको चारै कुनाको कुनो हेर्न मिल्ने गरी खाली थियो। उनीहरू कोठीमा अडेस लगाउन मिल्ने गरी ओछ्याएको चटाइमा बसे। भित्र पस्दा छाला वास्सै गनाए पनि बस्दै जाँदा गन्ध मर्दै गयो, नाक अभ्यस्त भएर। भित्र पस्नुअघि घुर्नाले छठुलाई आँखैले इसारा गरेको थियो। बुझेर छठुले मुन्नालाई पिछवाडमा लग्यो र खुसुक्क मुन्नालाई भन्यो, पसिन्दरलाई लिएर आएको कारण। पूछताछको क्रम लम्बिएमा एक रात पसिन्दरलाई त्यहीँ राख्ने कुरा पनि छठुले खुलायो। थाहा पाएर मुन्नाले नाइनास्ती गरेन। सोच्यो, यति दिन नगरेको जिम्मेवारी एकै झमटमा गरिने भयो। साथीहरू जुट्ने भनेको छैन? पसिन्दरले सोध्यो। घुर्नाले ढोका धप्काउने बित्तिकै जे पर्ला सम्हालौला भन्दै आफूलाई दह्रो बनाउँदै आएको थियो पसिन्दर बलदराबाट। तर सिसोनीमा नओर्लिएर कचनारीतिर लाग्दा उसको दह्रोपन लुलिन थाल्यो। पसिन्दरले सिसोनीमा झर्ने होइन भनेर सोध्यो। घुर्नाले ठाडो जवाफ दियो, प्लान फिरिगयो। मोटरसाइकलमा दुईजनाबीच चेपिएर बसेको पसिन्दर बाँकी बाटोभरि सोचमा पर्यो, के गर्न लागेका हुन् यिनीहरूले मसित? झन् समूहमा जम्मा हुने भनिएका साथीहरू नदेख्दा उसलाई डर डर लाग्न थाल्यो र हडबडाउँदै सोध्यो पसिन्दरले अरू साथीहरूबारे। कोही आउनेवाला छैन। त्यति नभन्थे त आउँथ्यौ थोरै, हामीसित चुपैचाप ट्रिपल लोडमा। फेरि घुर्नाको ठाडे जवाफ आयो। खाली पेटमा कचडी मुरैको साथमा 3-4वटा खुर्सानी टोकेकाले पोलिराखेको थियो। त्यसले पनि ततायो घुर्नालाई। अघि खाजा खाने बेला पनि भनिहाले प्यान्थरजी, मलाई पता छैन फौलाद कहाँ छन्। तपाईँहरू किन मान्नुहुन्न मेरो बात? उत्तर सिमाना कट्ने बित्तिकै आउने धनगढी चोकमा घुर्नाहरू रोकिएका थिए चिया नास्ताका लागि। पसिन्दरलाई होटल अघिको ह्यान्डपम्पमै दतुन सतुन गर्न लगाए। चिया नास्ता गरुन्जेल पसिन्दरलाई गफै गफमा लतपताएर उनीहरूले फौलादबारे कोट्याएका थिए। पसिन्दरले कुरा छेल्यो। छठुले फेरि घुमाएर सोध्यो। उसले थाहा छैन भन्यो। फकाएरै पनि सोधेको थियो। थाहा छैन भन्दै ऊ त झर्कियो पो। यही बेलादेखि घुर्नाले ठानिसकेको थियो, सोझा पाराले कुरा थुतिँदैन, बाङ्गी नै पर्छ। त्यसैले त अहिले यहाँ हप्काउँदै सोध्यो, यो बच्चा जस्तो एकै रट लगाइरहेछौ नि जुन। मलाई पता छैन, मलाई पता छैन। त्यसले मेरो माथा अरू उब्लिरहेछ। कि भनिदेऊ सरासर फौलादको अतापता, नै त अन्तिम बार तिम्रो लासैसित सोध्नेछु। पसिन्दरको अनुहार मलिन भयो। गुनासो गरेझैँ भन्न थाल्यो, समझमा आइरहेछैन। फौलादजीको खबर मलाई नै हुन्छ भन्ने तपाईँलाई किन लागिरहेछ? उनीसित मिलेको हुन्थे भने म पनि लुक्दै छिप्दै हिँड्थेँ। घरमा गएर खुल्लम खुल्ला किन बस्थेँ? वही त पत्ता गर्नु छ तिमीसित। तिमीहरू दुईजनाले पहाडिया बस्तीमा चन्दा उठाउँदा त बडा मिलीभगत थियो एक आपसमा। त कसरी मान्ने 2 लाखको माछा मार्दा फौलादले तिमीलाई छुटाइहाल्यो? वही एक बार मसित भुल भइहाल्यो, विश्वास गर्नुहोस्। वही बेला मेरो उनीसित खटपट परेर उनको साथ छोडेको हुँ। विश्वास गरेको भए तिमीलाई थोरै यसरी लिएर आउनु पर्थ्यो। यहीँ बोलाइहाल्नुहुन्थ्यो, आउँथे जरुर। बोलाएर आउनु भए भैयाजीले लोका बोलाउँदा आउँदैनथ्यो? घरमा किन घुसेर बस्थ्यौ? कुरोको चुरोमा समातेर होला पसिन्दर नबोली बस्यो। घुर्नालाई झन् के चाहियो थप्दै भन्यो, त्यो पनि माओवादी एरियामा। फौलाद गायब भएपछि अचानक से माओवादीकै एरिया बडा सुरक्षित भइहाल्यो। घरै वही छ प्यान्थरजी, कहाँ जाउँ? बाउले यतै आएर बस, म कुरा मिलाउँछु भन्नुभएछ। बाउको नाम किन लिन्छौ? सिधा सिधा भन, तिमीहरूको भित्रै भित्र कुरा मिलिसकेछ। त्यसपछि घुर्नाले सिधै भन्यो, फौलादले तिनीहरूसित गरेको साथघातले तिमीलाई पनि फाइदै भयो होला होइन? मेरो यो झुट हो। माओवादीहरूसित कुनै लेनदेनमा छैन मेरो।
फौलादको भएपछि त तिम्रो किन हुँदैन? उनको पनि छैन। बकवास, घुर्ना करायो। हामीलाई सब पत्ता छ कसको के छ। बस फौलाद भेटिहालोस्, त्यसैले सब बक्नेछ। अब तिमी सिरिफ यो बताइदेऊ ऊ कहाँ छ। केही भन्न लागे झैँ पसिन्दरको ओठ चलमलायो। भनौँ कि नभनुको दोधार उसको किलकिलेमा अड्किएको थियो। उसलाई सजिलो बनाउन घुर्नाले बल दियो, जल्दी भनिहाल। कमसे मलाई कुछ पत्ता छैन, कसमसे कै बार भन्ने पत्ता छैन। भुक्लुक्क औँल्यो घुर्ना। गुन्द्रीको सिरानमा बसेको पसिन्दरमाथि एकैचोटि झम्ट्यो। उसको ओढ्नी काँधबाट फालेर टी-सर्टलाई मुठ्यायो। उग्लिन्छस् कि उग्लिँदैनस्? घुर्नाको मुठीबाट पसिन्दरले टी-सर्ट छुटाउँदै उही कुरा दोहोऱ्यायो, प्यान्थरजी, मलाई पतै छैन। आफ्नो मुठीलाई जसरी पसिन्दरले दह्रो हातले फुकायो, घुर्नालाई निको लागेन। यस्तै लछारपछार गरिराखेमा पसिन्दरको पनि हात उठ्न सक्छ जस्तो लाग्यो। आफूलाई माथि पार्न घुर्नाले कम्मरबन्दबाट खुरुक्क सिक्सर निकाल्यो। भनिहाल गलामा अट्किएको बात। नै त यो निकालेको डराउनलाई होइन, दाग्नलाई हो। सिक्सर देख्नासाथ पसिन्दर हच्कियो र थोरै पछिल्तिर सर्यो, तैपनि ढिट मौनता साधेर बस्यो। उसको ढिटपना घुर्नालाई हेपे झैँ लाग्यो। लाग्यो उसले पर्काउन सक्दैन भनेर पसिन्दरले ठानिराखेको छ। घुर्नालाई असह्य हुँदै आयो उसको हेपा मौनताले। उसले पसिन्दरको घुँडामुन्तिर सिक्सर तेर्सायो र फेरि पनि त्यही कुरा सोध्यो। पसिन्दरले एउटै उत्तर दोहोऱ्यायो। सोच्न नसक्ने भयो घुर्ना। रिसले अध्याएर एकै झड्कामा सिक्सरलाई कक गर्यो र ट्रिगर तानिहाल्यो। खचाक्क। पर्खिएन। घुर्ना र पसिन्दर ताकाताक गरे, के भयो भनेर। खाली च्याम्बर थिचिएछ। बाल बाल बच्यो भनेर पसिन्दर खङ्ग्रङ्ग देखियो। छिटो छिटो घुर्नाले सिलिन्डर गोली खानालाई घचेटेर हेऱ्यो। बेत्तिने बेला पसिन्दर उसको खुट्टामा घुप्लुकै घोप्टिएर रुला रुला जस्तो गर्यो। प्यान्थरजी, मैले गल्ती गरे छैन। म सब भन्छु। किन अध्यक्षजीले बोलाउँदा नगएको? म सब भन्छु प्यान्थरजी, मलाई छोडिदिनुहोस्। घुर्ना सहज हुँदै आयो र तयार भयो सुन्न। म बलदरा फर्किएको कारण जिल्ला प्रशासनमा आत्मसमर्पण गर्नका लागि हो। शिर निहुर्याएर पसिन्दरले भन्यो, बाउले बहुत जोर गरे, वही भएर अध्यक्षजीले बोलाउँदा मैले तारेको र फौलादजीको काम सम्हाल्दिनँ भनेको। आत्मसमर्पण गरेर कुछ समय सीमापार बस्ने अनि सब कुछ सामसुम भएपछि आउने भन्ने विचार थियो मेरो। आत्मसमर्पण सुन्ने बित्तिकै घुर्ना एकछिन त सोचमग्न भयो अनि पत्याउन नसकेर भन्यो, बहुत सजिलो छ के आत्मसमर्पण गर्न? समूहका केटाहरूलाई एक न एक मुद्दा लगाएर भित्र घुसेट्दैनन्? हतियार बुझाएर आत्मसमर्पण गर्दा लागेको मुद्दा पनि फिर्ता भइहाल्छ रे। मसँग समूहको एक कटुवा र 315 छ, त्यही भएर फर्काएको थिएन। अब तपाईँहरूलाई देखेँ, मलाई लाग्यो हतियार लिनको लागि आउनुभयो होला। पहिल्यै भनिहाल्थेँ, तर आत्मसमर्पण गर्न लागेको पत्ता पाएर कारवाही हुन्छ भन्ने डरले कुछ भनिनँ। बस यही हो मेरो कसुर। सोचेको भन्दा भिन्न कुरा थाहा लाग्यो, तर यो जानकारीसित के गर्ने? घुर्ना अलमल्ल पर्यो। फौलाद पत्ता लगाउने एकमात्र ध्याउनमा अर्कै सूचना फेला पर्दा खिस्रिक भयो। पसिन्दरलाई लाग्यो घुर्नाले अझै विश्वास गरेन अनि उसले भर्खर जन्मिएको छोराको कसम खाँदै अघिकै कुरा गर्यो। घुर्नाले सिक्सरलाई पाइन्टको कम्मरमा घुसार्यो र थाकेको स्वरमा सोध्यो, ऊ फौलाद? कोशी टप्पुवाला चन्दाको पैसा फौलादजीले कति फर्काउनु भयो मलाई पत्ता छैन, तर मलाई दिन्छु भनेको पैसा दिनु भएन। यही भएर म उनीसित अलग भएको। यो पोखरेल भोजनालयका 2 लाख गायब गरेपछि मलाई कल गरेका थिए। वही पैसाको बुतामा अलगै समूह बनाऊ भन्दै थिए, तर मैले आत्मसमर्पण गर्न लागेको कुरा भनिदिएँ। उनले कायर डरपोक भन्दै मलाई भनभनाइरहे, तैपनि मैले मानिनँ। उसको बाद उनले मलाई दोहोऱ्याएर गरेनन्। उनी दुधौली गएर कुछ दिन बस्ने कुरा थियो। वहीँबाट हतियार बन्दोबस्त गरेर यता समूह खोल्ने भन्दै थिए। कहिले फोन गरेको? 3 दिन भयो। यहीँ गोविन्दपुरबाट गरेका थिए। हेर्दा हेर्दै पसिन्दरको आँखा भिजेको थियो। उसले तलतिर हेरेर आँखा लुकाउन खोज्यो, तैपनि घुर्नाले आँसुको लर्को बगेको देखिहाल्यो। हतपत पसिन्दरले पुछ्यो। रुवाई बिनाको आँसु डरको थियो। गोली दागिनुबाट बाँचेको भक्कानो थियो। घुर्नालाई शङ्का रहेन पसिन्दरको बयानमा। त्यहाँ गोली चलेको भए के हुन्थ्यो घुर्नाले कहिल्यै केलाएर सोचेन। तर त्यस दिन पसिन्दरको गलेको हालत देख्दा घुर्नाका आँखामा विजयी भाव तल्किएको थियो। छातीमा आत्मविश्वासको पाइन चढेको थियो। पाइन्टको कमरबन्दमा घुसार्ने सिक्सर निकाल्न अब ऊ अन्कनाउने भयो। नअन्कनाउने भयो। ट्रिगर दबाउँदा दुईचोटि सोच्नु नपर्ने भयो। उसलाई विश्वास भयो रिभल्भर नै उसको बल हो। घुर्ना फर्किएर झुम्का झुम्की आयो। फौलादलाई अब कसरी भेट्टाउने भनेर सोच्ने जागर थिएन। यतिन्जेल फौलादको कानसम्म पुगिसकेको हुनुपर्छ, उसको खोजी हुँदैछ। थाहा पाएर के बसिरहन्थ्यो र यतै? कतिसकेको होला सीमा। पारीको वीरपुरबाट नै दुधौली झन्डै 70-80 किलोमिटर टाढा छ। सुँघ्दै जानुभन्दा पर्खनु बेस लाग्यो घुर्नालाई। उसले झबर पासवानलाई फोनमा थोरै तिनो जे पत्ता लागेको थियो त्यही भनिदियो। तर पसिन्दरले आत्मसमर्पण गर्न लागेको कुरा उसले भनेन।
पसिन्दरको बाबुको सम्झनाले उसलाई छोयो। चिन्तातुर अनुहार लगाएर दगरछेउ उभिराखेको उनी आँखामा आए। यो मुहारमा किन किन उसलाई आफ्ना बाबुको झझल्को आयो। फौलादबारे थाहा पाएर झबर जङ्गिए। अझै हामीबाट चोरेको पैसाले उल्टै अर्को समूह खोल्ने, त्यसलाई छोड्दिन, चाहे दुधौली नै किन जानु नपरोस् भन्दै उनी भुनभुनाए। उनलाई ठिक्क पर्यो भन्ने लाग्यो घुर्नालाई। कारवाही गर्नुपर्ने मान्छेलाई चन्दा लिन पठाएपछि यस्तै हुन्छ। तर घुर्ना आफू चाहिँ कुडिनसम्म कुडियो। कहिले हो कहिले फौलादसित सामना हुने। कुडिनु सिवाय अरू के नाप्न सक्थ्यो र? छठुले बिर्जा धरद्वैतको मोबाइल नम्बर दिएको थियो। माओवादी भारदह एरिया इन्चार्ज बिर्जा धरद्वैत, जसलाई फौलादले सुराकी दिएको भनेर पत्ता लागेको थियो। त्यही नम्बरमा फोन गरेर घुर्ना तात्तातो खनिएको थियो। त्यतिले कहाँ विष मर्नु, ऊ त झनै आहत हुँदै कुडिन थाल्यो। आफूलाई लाग्नुपर्ने गोली लिखो यादवलाई लागेको सम्झिएर। तक्षक अर्थात् लिखो यादवलाई घुर्नाले लोका पहाडमा भेटेको थियो। त्यतिबेला उसलाई रुच्दैनथ्यो लिखो। कमिज अथवा टी-सर्ट जे लगाए पनि चर्को रङको लगाउने, चौडा छातीमा तिमिक्क परेका लुगा लगाउँदा लाग्थ्यो ऊ हिरो पारा देखाउँदैछ। एक त उसको लवाइले आँखा खाने, अर्को यादव भनेपछि त्यसै त्यसै अवसाद भरिएर आउने। उसको यही हिरोगिरीले समातेको होला भन्ने लागेको थियो घुर्नालाई। उसको साथमा कटुवा भेटाएको थियो। हात हतियार तथा खरखजाना अभियोगमा ऊ 11 महिना जेल बसेर आएको थियो। जेलबाट निस्किएपछि ऊ झनै सुरो भएको थियो। त्यसैले लोका पलारमा सैन्य तालिम लिएपछि उसलाई सिराहाको सैन्य कमान्डर बनाएको थियो। पलारमा घुर्नाले उसलाई वास्ता गरेको थिएन, तर ऊ र लिखो एउटै जिल्लामा कार्यरत भएकाले सँगसँगै हुनु पर्यो। उनीहरू बमको मसला किन्न सहरसादेखि मुङ्गेरसम्म सँगै जाने गर्थे। पछि पछि लिखोले घुर्नालाई कचकच गर्न थाल्यो। उसलाई पनि बम बनाउन सिकाइदिन पर्यो भन्दै। धेरै नै पछि परेपछि घुर्नाले लिखोलाई बम बनाउँदा अराउन थाल्यो। कहिले जिलेटिनलाई टेपले बाँध्ने, कहिले गन्धकको पाउडर मिसाउने काम ऊ गर्थ्यो। लिखो भने सुरुदेखि नै के होला कसो होला भन्दै तर्सिएन। जति डर घुर्नालाई पहिलोचोटि गर्दा लागेको थियो त्यत्तिको पनि लागेन लिखोलाई। कस्तो डर नलागेको भन्दा छाती ठोक्दै लिखो भन्थ्यो, यो जादवको बच्चा हो, लाठीलाई तेल पिलाएर राख्नेको सन्तान। घुर्नालाई उसको जातीय गर्व पच्दैन थियो। एक दिन उसले मुख फोरेरै भन्यो, त्यही तेल पिलाएको लाठीले गाउँमा हुकुम चलाएको छ, खास गरी हामीहरूको जातमाथि। घुर्नाले कुरै कुरामा पेच कसेको थियो, तर लिखोले उही सहजतामा लिएन। सबैलाई एउटै घानमा राखेर नहेर्न भन्यो। घुर्नाले मुसु मुसु हाँस्दै तिमी जस्ता कति छन् र भन्यो। धेरै छैनन्, तर बिस्तारै सबैले बुझ्दैछन्। घुर्नाले हाइए जवाफ अगाडि बढाएन, मनमनै भन्यो, बुझ्दै गरून् बिस्तारै, तर हामी अर्को युग पर्खिएर बस्दैनौँ। जहिले जहिले जातको कुरा कोटिन्थ्यो लिखो स्पष्टीकरण दिए झैँ भन्थ्यो, म त आइए पास मान्छे, जातपात मान्दिनँ। घुर्ना प्रतिवाद नगरी बस्न सक्दैन थियो। आइए पासको के कुरा ऊ भन्थ्यो। स्कुलमा छँदा बिए एमए पास मास्टरहरू म चमार भएकाले कम्ता हेप्दैनथे। पढाइवाला सर्टिफिकेटको छुवाछुतसित के सम्बन्ध? लिखोको जवाफ उही हुन्थ्यो, सबैजना उस्तै हुँदैनन्। कहिले चाहिँ लिखो ठट्टा गर्दै भन्थ्यो, जेलको बसाइमा उडुसले कसकसलाई चुसेको जुठो मुखले उसको रगत छ्यासमिस गरिदिइसक्यो, त्यसैले माथिल्लो तल्लो जात उसमा लागू हुँदैन। यस्तो ठट्टामा पनि घुर्नालाई तोडको जवाफ फर्काउन मुख चिलाउँथ्यो, तर लिखोको दोषरहित हाँसोको अघि घुर्ना परास्त हुन्थ्यो। एकपटक दुवैजना लाहाटी पुग्दा मङ्गल दादाले भररात चुहाएको ताडी खाने भन्दै लोभ्याएका थिए। चौलानी जस्तो दुधिलो पन्यालो ताजा ताडी भन्ने बित्तिकै लिखोको मुख खडो भयो। ताजा गुलियो र शीतल बनाउने ताडी पिउन को नतम्सिने? छिप्पिएको ताडीको घाँटीमा पोल्ने कडा स्वादभन्दा कहाँ हो कहाँ सर्वतिलो। मङ्गल दादालाई भनेर घुर्नाले ताडी मगायो। एक एक माटोको भुड्कीभरि ताडी घुट्क्याउँदा रमरम भयो घुर्ना र लिखो। त्यति बेला लिखोले बिना प्रसङ्गै भनेको थियो, जब जब हामी बीच जातको कुरा हुन्छ तपाईँ मलाई यसरी हेर्नुहुन्छ, मलाई तपाईँको हेराइ मन पर्दैन। यस्तो लाग्छ तपाईँलाई परेको छिछि दूरदूरका चोटहरूको दोषी मलाई ठहराइरहनु भएको छ। रिस उठ्नुपर्ने हो मलाई, तर उठ्दैन, खालि छटपटी हुन्छ। कसरी सम्झाउँ तपाईँलाई? सम्झाउने कुरा लिखोले भनेन। ताडीको मातले गरुङो भएको टाउको थिचेको थिचै भुस भयो। उसले नभने पनि घुर्नाले बुझिसकेको थियो। जे होस्, लिखो यादव घुर्नाले बेहोर्दै आएका यादवहरूमध्ये भिन्न थियो अनि उसको छरितोपनले गर्दा घुर्नाको उसित ट्युनिङ पनि मिल्थ्यो। तर जुन दिन घुर्ना राजविराजमा विस्फोटन गर्न जाँदै थियो त्यस दिन लिखोको जान नमिल्ने भयो। लिखोको जान नमिल्ने भयो। आमालाई जचाउन पटना लिएर जाने तयारी गर्दै थियो ऊ। लिखो नभएपछि घुर्ना शिवो खङ्गसित जाने भयो। सप्तरी गोर भङ्गाको शिवो खङ्ग मण्डल बडो उत्साही र सबै कुरा जाने झैँ गर्ने मान्छे थियो। कुरा भन्न पाएको छैन, पहिल्यै टाउको हल्लाइहाल्ने। सबैभन्दा कहिलेकाहीँ काम बिग्रिन जान्छ।
सबैबाट कहिलेकाहीँ काम बिग्रिन जान्छ, तर मन्द बुद्धिले भन्दा पनि जान्नेले काम बिगार्दा बढी रिस उठ्ने रहेछ। त्यस्तै भयो घुर्नालाई। कोशीको पश्चिम बाँधको केराघारीबाट रूपनी चोक पुगेका के थिए, मोटरसाइकल स्टार्ट बन्द भयो। जति गर्दा पनि स्टार्ट भएन। वर्कसपमा लग्दा चोक बिग्रेकाले भोलि मात्र आउन भन्यो मिस्त्रीले। अरू कसैको मोटरसाइकल लैजान सकिएला कि भन्दै शिवोले कसकसको नाम लिन थाल्यो। त्यसमाथि मलाई शङ्का त लागिरहेको थियो भन्दै गनगन गर्न पनि छुटाएन। बहुतै झोक चल्यो घुर्नालाई। शङ्का लाग्नेले ठिक अवस्थाको मोटरसाइकल ल्याएको भए हुँदैन थियो। जान्नेको खोयापन देखियो। घुर्नाले उसित जान रद्द गरिदियो र उसको सुझाव पनि चाहिएन भनिदियो। तर त्यही दिन नै काम फत्ते गर्नु थियो। उसलाई लिखो बाहेक अरू सुझ्दै सुझेन। उसले लिखोलाई अपरझट बोलायो। पटनाका लागि काटेको टिकट घर पुर्याउनु पर्ने, तर लिखो घुर्नालाई लिन आउने भयो। मोटरसाइकल हुन्क्याउने भएर हो। लिखो भनेकै बेला आइपुग्यो राजविराज फाटिने रूपनी चोकमा। त्यहाँबाट उनीहरू एक मिनेट पनि नबिराई राजविराजतिर लागे। रूपनी कटेपछि घुर्नाले राजविराजमा बुगोलाई फोनमा जानकारी दियो, आफूहरू 25-30 मिनटमा त्यहाँ आइपुग्ने भनेर। दिउँसोको 12:30 बजेको थियो। रूपनीदेखि राजविराजसम्मको बाटो होलो थियो शनिबार भएकाले। तैपनि उप्के भत्केको बाटोको घच्याक घुचुकले मोटरसाइकलको गति तलमाथि भइरहेको थियो। भए पनि लिखो हतारिएको थियो र प्राय दिनभन्दा चुपचाप पनि। आमालाई पटना लिएर जाने जिम्मेवारीले थिचिएको थियो सायद। अरू बेला भइदिएको भए घुर्नाले उसलाई कुराकानीमा भुलाउने थियो होला, तर शिवले पहिले दिमाग खराब गरिसकेको थियो। त्यही रन्काइमा ऊ गर्न गइराखेको विस्फोटबारे ओर्काई फर्काई सोच्दै थियो। राजविराजको कुनौली टेम्पो स्ट्यान्डमा बुगोलाई भेट्ने, भाइजर भएको हेलमेट, कालो चस्मा र मास्क लगाउने, नम्बर प्लेट छोप्ने, मालपोत कार्यालयको रेकी गर्न 2-3 चक्कर लगाउने, ठिक 1:30 बजे सकेट बमको पिन निकालेर पर्चासहित कम्पाउन्डमा हुर्याउने, त्यसपछि मोटरसाइकल कुनौलीतिर दौडाउने। आफ्नै सुरमा घुर्ना र लिखो हराएका थिए। 5 किलोमिटर जति कट्यो होलान्। उनीहरूले टाढैबाट कालो सिबिजी बाटो छेउ रोकिराखेको देखे। त्यो खण्डमा रोडा र बालुवा थुपारिएको थियो। घुर्नाहरूले वास्ता गरेनन्। जसै उनीहरू सिबिजी मोटरसाइकलनिर नजिकिए, दुईजना मान्छे एकाएक देखा परे। उनीहरू बालुवाको थुप्रोमा आड लागेर बसेका रहेछन्। लिखोहरूलाई देख्नासाथ उभिए। एउटा पिस्तोल तेर्साउँदै बाटोको बिचौबिच आयो। सेतो गम्छामा मुख कुटमुटाउनेले पिस्तोल तेर्साइराखेको देखेर मोटरसाइकल अनियन्त्रित भयो अनि छिरलिएका बालुवामा चिप्लिएर घुर्नाहरू मोटरसाइकलसहित लडे। लड्दा पिस्तोलधारीले एक गोली उनीहरूतिर चलायो। त्यो गोली घुर्नाको पाखुरालाई छोएर पार भयो र सकेट बमको ब्याग ऊबाट उछिटिएर बालुवाको थुप्रोमा ढ्याप्प गरी खस्यो। बालुवामा ब्याग जसरी बजारियो, घुर्नालाई लाग्यो सकेट बमको पिन खुकुलो भयो। घाइते पाखुराको वास्ता नगरी घुर्नाले लिखोलाई चिच्यायो, दूर हट, ब्यागको बम, ब्यागको बम। सुनेर ती गम्छाधारीहरू पछि पछि हटे। आत्तिँदै उनीहरू मोटरसाइकलतिर लम्किए। लिखो र घुर्ना पनि घुँडा र हातले घसिँदै पर पर टाढिए। उनीहरू चलमलाएको देखेर पिस्तोलधारीले 2 राउन्ड गोली भत्ताभत चलाउँदै मोटरसाइकलमा चढ्यो। चक्लेट पट्टामा बमको जस्तो आवाजले कानै छेडिएला जस्तो भयो। कान त छेडिएन, तर लिखोलाई छेड्न पुग्यो। एउटा गोली लिखोको घाँटीमा लाग्न पुगेछ। आफ्नो पनि पाखुराबाट रगत तरतरिएको देखेर घुर्नालाई लाग्यो अब बाँचिन्न। घुर्ना अत्तालियो, डरले थरथर काप्यो। लिखो चित्तान परेको थियो, रक्तमुछेल भएर। उसको घाँटीबाट भलभलिएको रगत रोकौँ कि फोन गरौँ कि के गरौँ भयो घुर्नालाई। एकपटक उसले ब्यागतिर नि हेऱ्यो। बालुवामा धसिएको सकेट बमसहितको ब्याग बिल्कुल शान्त थियो। घुर्ना लिखोनिर आयो। घाँटीबाट रगत बग्दै थियो उसको। तातो फैलिँदै थियो टाउको वरिपरि। मुखको कुनाबाट र्याल झैँ रगतको लर्को पनि बगेको थियो। घुर्नालाई वाकवाकी लाग्यो। पेट थिचेर उसले थाम्दै सास फेर्यो। छेउमा ढलेको लिखो केही भन्न खोज्दै थियो सायद, तर खोकाइ आयो। रगतका छिटाहरू उछिट्याउँदै लिखोले खोक्यो र सकि नसकी मुख छाड्यो, मादरचोद सार।